Hello guys, welcome back to my channel. आज चाहिँ मैले बिहानै बिहानै भ्लग स्टार्ट गरिसकेको छु। एक हिसाबले फुल्ली रेडी चाहिँ छैन, कपडा सपडा लाएर कतै जानलाई म रेडी भएको छु। लामो समय भयो हजुरले मलाई त्यो ठाउँमा नदेख्नु भएको। त्यो ठाउँमा जाँदैछु, म किन जाँदैछु अब तपाईँले थम्बनेल देखेर यसरी थाहा पाइहाल्नुहुन्छ। म भन्छु, म चाहिँ आज गाह्रो छको सुटिङ सेटमा जाँदैछु। अब सुन्दरी भएर फर्किरहेको छु कि के के कारणले म जाँदैछु भन्ने कुरा हजुरले भ्लगमा देखि नै हाल्नुहुन्छ। धेरै समय भएको थियो म गाह्रो छको सुटिङमा नगएको। सुटिङ सेटमा धेरै समय भन्दा पनि एक वर्ष भयो, ठ्याक्कै एक वर्ष जस्तो भयो म गाह्रो छमा नगएको। अनि आज एक वर्षपछि म मेरो पुरानो सुटिङ सेटमा जाँदैछु। एक हिसाबले अब मनमा धेरै टाइपको फिलिङ्सहरू छ। अब त्यहाँ गएपछि पक्कै पनि त्यो फिलिङ्सहरू के भन्नु मैले, तर जे होस् हजुरहरूलाई म देखाउँदैछु। आज म सुटिङकै लागि जाँदै हो कि भेटघाटको लागि जाँदै हो कि के गर्न जाँदैछु हजुरहरूले थाहा पाउनुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ म जाँदैछु अनि मलाई लिन चाहिँ यहाँ रोक्नु रोक्नु रोक्नु, तपाईँले झन्डै कुकुरले हामीलाई घाइते बनाएन, तपाईँले दाइ हुनुहुन्छ।
होइन,
अनि अब म जाँदैछु। अझै पनि हजुरलाई मैले भनेको छैन म के को लागि जाँदैछु भनेर। अब त्यो चाहिँ माथि नै गएर थाहा पाउनुहुन्छ, अहिले भन्दिनँ म।
तपाईँले थाहा हुन्छ होला। त्यो पनि हामी तपाईँहरूले थाहा हुन्छ होला, त्यो
होइन होइन, गाह्रो छको सुटिङमा त जाँदैछु कि, तर अब के भेटघाटको लागि हो कि के को लागि अब म हामीलाई भनेको छैन। सो गाइस, म चाहिँ यहाँ लोकेसनमा आएँ। आजबाट लोकेसन अन्त्य रहेछ, हेर्नु पुरै उसो। यस्तो गर्मीमा तराईमा हजुरहरू कति गर्मीमा बस्नुभएको होला, म यहाँ पुरै जाडो महिनाको हुस्सु पुरै हेर्नु न ल, पुरै हुस्सु छ। अनि अब हामी चाहिँ जाँदैछौँ। तपाईँ दाइ किन बोलायो त मलाई? के जस्तो लाग्छ तपाईँलाई, म किन आएको होला?
एउटा गोप्य मिटिङ छ भनेर नमिल्ने, दर्शकहरूलाई सरप्राइज हो यो चाहिँ, होइन, सरप्राइज हो।
है
आज चाहिँ विशेष गरी मैले गएर लिएर आएको सुन्दरी म्याडमलाई घरमै गएर लिएर आएको मैले।
ल ठिक छ होइन, गाह्रो छको सुन्दरी म्याम।
गाह्रो छको सुन्दरी म्याम, अनि आज गाह्रो छको सुटिङ छ, लोकेसन पनि चेन्ज छ।
त्यही कालु पाण्डे पहिला त हामीले हसानटारमा गर्थ्यौँ, आज कालु पाण्डे।
लकडाउन ताका गर्ने एरिया हो, हामीले लकडाउनमा गर्दाखेरिको एरिया हो।
ए यतै गर्नुभएको थियो लकडाउनमा त म पनि आएको थिएँ त। ए तर मैले मेरो पछिको लकडाउनमा आएको।
थिएन पछि।
र साथीहरू अलि बाटो अलि डेन्जर छ। अब चाहिँ म ठ्याक्कै सेटमा गएर हजुरहरूसँग कुरा गर्छु। अहिले चाहिँ म यहाँ सेटमा आइसकेँ, सबैजना गफ गर्दै हुनुहुन्छ, म पनि गफै गर्न आयो आज, त्यही भएर म गफ सुन्दैछु। त्यही हो साथीहरू, खासमा म आज यतिकै गफ गाफको लागि मात्र होइन, आज म सुटकै लागि आएको हो। अनि के कस्तो सबै हिस्ट्री डिटेल।
त्यसले त्यो किरा किची किची पारेर छोडिछ खुट्टा हल्लाउँदा।
ए खोइ कहाँ छ आमा, मरेछ।
एउटा भ्लगमा एउटा किराको हत्या।
गाइस, एउटा यस्तो केटी हो होइन, पखिस यसरी नि किरा थियो झुसुले हिँड्दै थियो नि, मारेरै छोडिछ कि खुट्टा हल्लाउँदा हल्लाउँदा त्यहाँ हेरिछ त।
आया अनि म हत्यारा हो, म हत्यारै हो।
हो, यसलाई हाल्नुहोस् खोरभित्र।
अब म कुन दिन खुइलीको हत्या गर्छु।
मेरो यतिखेरको अनुहार त लगभग हत्या भइसक्यो।
आया खुइली, हजुरलाई कस्तो लागिरहेछ त आज म यहाँ आउँदा?
ट्रेन्डिङमा जान्छ होला यार यो भ्युज त। म किनभने मेरो यो रूप लगभग नचलेको रूप हो कि एकाएक।
तर अब चल्छ कि मेरो भ्लगमा फेरि चल्छ कि मान्छे नचलेको फेस पनि चल्छ।
Thank you ma'am, एकपल्ट समाउनुहोस् त। हजुरको भ्लगमा मलाई ट्याम दिनुभयो, thank you so much यो अवसरको लागि प्लिज।
त्यही हो साथीहरू, अब म चाहिँ सुन्दरीको लुक्समा चेन्ज हुन्छ अनि बल्ल हजुरहरूलाई भेट्छु। सो फाइनली गाइस, हजुरले मलाई सुन्दरीको लुक्समा देख्न सक्नुहुन्छ। म चाहिँ सुन्दरीको लुक्समा रेडी भइसकेँ। अनि अब एक वर्षपछि सुन्दरीको क्यारेक्टरको एक्टिङ गर्न जाँदैछु। अब हेरौँ के कस्तो हुन्छ। अनि म चाहिँ अब हाम्रो घर पनि चेन्ज भएको रहेछ, घरपट्टि लाग्दैछु, जाँदैछु।
कता हो बाटो पनि थाहा छैन साथीहरू, गाह्रो छ। दाइ कताबाट जाने हो? कता? उयो घरमा होला म जाने कि त्यतै हो? ल गाइस, म चाहिँ अब त्यो ठाउँमा पुग्छु अनि बल्ल हजुरहरूसँग कुरा गर्छु है। म चाहिँ यहाँ सुटिङ गर्ने ठाउँमा आइसकेँ अनि यहाँ हाम्रो सुटिङको तयारी हुँदैछ। यता हाम्रो म्याम बस्दै हुनुहुन्छ, यता म छु। हजुर म्याम, आज मेरो स्वागत गर्नलाई हजुर रेडी हुनुहुन्छ नि? तपाईँ त मेरो नन्द हुनुहुँदो रहेछ। अनि अब त्यही हो साथीहरू, गाह्रो छमा फेरि पनि आइयो, हेरौँ के हुन्छ।
दमदार तरिकाले हाम्रो सुन्दरीको आज प्रवेश हुँदैछ। हेर्दै गर्नु होला यो एपिसोड, अनि थाहा हुन्छ तपाईँहरूलाई कस्तो तरिकाले प्रवेश हुन्छ भन्ने कुरा।
ओके, यहाँ चाहिँ मेरो स्वागतको लागि सामानहरू रेडी हुँदैछ।
चुरोट त रेडी छ, चुरोटै स्टार्ट गर्नु। खाने हो, खाने आउनु आउनु भाइ।
क्वाजी क्वाजी ल ऊ सेक्युरिटी सही हो। यतातिर हुनुहुन्छ सबैजना, हामी यहाँ सिन लिँदैछौँ साथीहरू।
ल दाइ, थाहा पनि हजुरलाई
ए आजै आउनु भएको अनि मस्किन छोड्नुभयो।
लु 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 क्यामेरा
यति लगाइ कहाँ छोड्नु मस्किन, मस्किन
त्यो भाइ कहाँ हो?
सबैभन्दा हिरो मान्छे यता हुनुहुन्छ।
त मेरो पहिचान हो नि।
यो काटेर राख है।
ल अनि
हेलो, अब भन्नु
तपाईँलाई आज यहाँ सुन्दरीको क्यारेक्टरमा मलाई देख्न पाउँदा लगभग वर्षै भयो है, एक वर्ष हुन थाल्यो, हुन थाल्यो, त्यस्तै भयो लगभग।
एक वर्ष त भएको छैन, भयो
यति समयपछि देख्दाखेरि कस्तो फिल भइरहेछ आज सेटमा मलाई देख्न पाउँदा कस्तो फिल भयो?
होइन
एकदम जिरिङ जिरिङ फिल भएछ
होइन, एकदम खुसी लागेको छ, किनकि अब पहिलादेखि सँगै काम गरेर आएको हामी गाह्रो छमा र एउटा चाहिँ नि भनौँ न एउटा घर परिवारको जस्तो भइसकेका थियौँ हामी।
अनि एकदम फिलिस भएछ।
र त्यो हिसाबले गर्दाखेरि हामी सहकर्मी त छँदैछौँ, एउटा दाजुबहिनीको नाताले पनि र घर परिवार जस्तो भएको कारणले गर्दाखेरि त्यो नहुँदा
पछाडिबाट डिस्टर्ब गर्ने मान्छेको कमी छैन, बोल्नु तपाईँ।
खुइली भन्ने एकजना चाहिँ प्राणी हुनुहुन्छ उहाँ। अनि त्यो भएको कारणले अब जसलाई पनि त्यो त स्वाभाविकै हो, त्यो अलिक खल्लो फिल त भइहाल्छ।
उहाँले
र अहिले आएपछि फेरि त्यो खुसी त मिलिहाल्छ, अनि एकदम खुसी लागेको छ र एकदम सरप्राइज पनि भएँ होइन आउँदाखेरि।
थाहा थिएन है तपाईँलाई?
मलाई थाहा थिएन, मैले एकदम एकैचोटि सेटमा देखेँ, सेटमा देख्दाखेरि चाहिँ म अनि एकदमै अफि के हो भन्ने कुरो भयो, र एकदमै खुसी लाग्यो। र अर्को कुरो मलाई अलिक कन्फ्युज पनि भइरहेको थिएँ, किन भन्दाखेरि यो सुन्दरीको ड्रेसमा थिएन, आउटमा थियो, जुन घरबाट लगाएको ड्रेस हुन्छ त्यो त कतै सुटिङ पो हेर्न आयो कि यत्तिकै पो आयो कि भन्ने पनि भयो।
गीत बजाउनु मन लागिसक्यो यार।
तर पछि बुझ्दै जाँदाखेरि चाहिँ सुटिङकै लागि आउनुभएको रहेछ, खुसी लाग्यो र एकदमै राम्रो छ। अनि एकदम उहाँको युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। र साथसाथै खुइली च्यानल पनि छ नवीनाको,
Thank you Nabina Khuili, Nabina Khuili YouTube च्यानलमा।
टपरी हाइट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु।
टपरी हाइट छ होइन, मेरो गलबन्दी
अन्त आफ्नो पनि भन्नु न, मेरो त पुग्ने छ।
खासमा हामीले आज सुन्दरीलाई सबै कलाकार, हाम्रो कलाकार साथीहरूलाई सरप्राइज दिएको हो होइन। प्रायः जसो कसैलाई पनि थाहा थिएन सुन्दरीको इन्ट्री छ भनेर। एक दुईजना बाहेक हाम्रो विनोद दाई पनि सरप्राइज हुनुभयो होइन।
त्यो भएर मलाई थाहा थिएन। त्यही हो, सबैजनाले सब्सक्राइब गरिदिनु होला। मेरो पनि छ गलबन्दी माइलो भन्ने छ, अब कतिजना मसँग जोडिनु पनि भयो होला सब्सक्राइब गरेर, गर्नु भएको छैन भने गर्नु होला। र अनि यहीँबाट एउटा चाहिँ बधाई पनि दिन चाहन्छु, वैवाहिक जीवनको सफलतम शुभकामना एकदमै होइन, र धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
ल हस्, ओके,
त्यही हो, मलाई पनि एकदम खुसी लागेको छ। म फर्स्ट टाइममा म घरबाट आउँदाखेरि के म सुटिङमा जाँदाखेरि ओहो अब गलबन्दी दाइ, अब हामी कति वर्ष भयो नि त जे होस् यहाँबाट निक्लेदेखिबाट कुरा काम गर्न पाएको थियौँ, भेट त भएको हो, तर काममा जुन कामको फिल हुन्छ त्यो त अन्त हुँदैन नि त।
हजुर हजुर, हो हो, हो हो, हुँदैन हुँदैन,
अनि आज म बाहिरबाट हिजो बेलुकादेखिबाट मलाई कस्तो फिल भइरहेको थियो कि अब लामो चाहिँ यो ड्रेस जुन यो सुन्दरीको ड्रेस लगाएको छु, यो ड्रेसमा जुन अट्याचमेन्ट हुन्छ नि, अनि जुन अब यो हाम्रो क्यारेक्टर गलबन्दी क्यारेक्टरसँगको अट्याचमेन्ट, अनि टिकाराम भयो, टपरी भयो, हामी सबैजनाको एकदम मलाई पनि एकदम खुसी लागेको छ।
हो, एकदमै
धेरै धेरै धन्यवाद यो मायाको लागि, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
एकदमै। ल अब यो कहिले प्रसारण हुन्छ, साथसाथै यो गाह्रो छ प्रसारण भएपछि आउने होला, सबैजनाले हेरिदिनु होला है।
सबैजनाले हेर्नु होला, अब सुन्दरीको इन्ट्री के भएको छ त्यो पनि हेर्नु होला।
ल
ल okay Bye.
सबैजना okay, bye bye.
So guys, मेरो चाहिँ भ्लग त्यहीँ इन्ड भइसकेको थियो अनि आज चाहिँ फेरि म ठुलेको सुटिङ सेटमा छु। अनि यहीँबाट म त्यो भ्लगको इन्डिङ लिँदैछु। हजुरहरूलाई कस्तो लाग्यो त? हजुरहरूले एपिसोड हेरिसक्नुभयो। मैले हुन त यो भ्लग अलि अगाडि पनि हाल्न सक्थेँ होला, तर अब एपिसोड नआइकन हजुरहरूलाई किन देखाउनु भनेर चाहिँ मैले त्यो भ्लग हालिनँ। अनि हजुरले चाहिँ हिजो हाम्रो गाह्रो छको नयाँ एपिसोड हेरिसक्नुभयो। अनि हजुरलाई सुन्दरीको इन्ट्री, आकृति नेउपाने मेरो इन्ट्री कस्तो लाग्यो पक्कै पनि भन्नुहोला। अनि त्यसपछि धेरैजनाले मलाई सोध्नु भएको थियो किन गाह्रो छबाट निक्लिनु भयो हजुर, किन गाह्रो छमा आउनुहुन्न भनेर भन्नुभएको थियो। अब त्यस्तै त्यस्तै हो साथीहरू, काम गर्दै गएपछि धेरै कुराहरू हुन्छ, धेरै अब मिसअन्डरस्ट्यान्डिङहरू पनि हुनसक्छ होइन। अब हामीहरू बिच पनि त्यस्तै त्यस्तै भएको थियो होला। अनि अब अहिले चाहिँ हाम्रो सबै मिसअन्डरस्ट्यान्डिङहरू, जे कुराको मिसअन्डरस्ट्यान्डिङ थियो त्यो चाहिँ अहिले हट्यो, हाम्रो सबै क्लियर भयो। अनि हामी फेरि पनि सँगै काम गर्दैछौँ। भटभटे दाइले पनि बोलाउनु भयो मलाई, एकदम खुसी लाग्यो। उहाँलाई पनि पर्सनल्ली मैले उहाँसँग कुरा गरिसकेँ। अब यो भ्लग मार्फत फेरि पनि सुन्दरीको क्यारेक्टर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दाजै भन्न चाहन्छु। अनि त्यसपछि अब आगामी दिनहरूमा राम्रो राम्रोसँग राम्रो भएर काम गर्न पाइयोस्, त्यही नै हो। अनि साथीहरू सबैजनाले मेरो क्यारेक्टरलाई एकदम माया गरिदिनु भएको छ। मैले हिजोको एपिसोडमा पनि हेरेको छु, हजुरहरूले कति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ। अनि सुन्दरीको आगमनले खुसी छौँ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। म एकदम खुसी छु। जुन माया सुन्दरीको क्यारेक्टरले पाएको छ, जुन माया मैले आकृति नेउपाने एज अ सुन्दरी जुन मैले माया पाएको छु, त्यो माया चाहिँ सायदै मैले अहिलेसम्म नै कुनै क्यारेक्टरमा पाएको छैन। मैले सुन्दरीको क्यारेक्टरलाई एउटा न्याय पनि दिएको छु जस्तो लाग्छ। अनि हजुरहरूले पनि धेरै माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। कतिपय ठाउँमा आफूले क्यारेक्टरलाई न्याय गरे पनि त्यो क्यारेक्टरले माया पाउँदैनन् भने मैले यो क्यारेक्टरमा एकदम धेरै माया पाएको छु। कति thank you भन्नु, thank you कति भन्छ भन्नु होला, तर जति thank you भयो भने पनि म अगाउँदिनँ। त्यही हो साथीहरू, सबैजनाले गाह्रो छलाई माया गरिदिनु। अनि मैले जति काम गरिरहेको छु, जतिवटा काम गरिरहेको छु, जस्तै हाम्रो भाबीको लेखान्तमा हजुरले मेरो पुरै डिफ्रेन्ट क्यारेक्टर देख्नुभएको थियो, अहिले फेरि डिफ्रेन्ट क्यारेक्टरमा छु। अनि सुहानीमा पनि हजुरहरूले मलाई माया गरिदिनु भएको छ, सुहानीलाई पनि माया गरिदिनु होला। र ठुलेमा पनि माया गर्नुभएको छ। ठुलेमा अलिकति नेगेटिभ क्यारेक्टर छ, तर पनि त्यही हो, क्यारेक्टर हो, जस्तो पनि गर्नुपर्छ। मेरो सबै क्यारेक्टरलाई, मेरो सबै कामहरूलाई माया गरिदिनु होला। अनि अन्तिममा मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु होला। सबैजनालाई bye bye, love you all, bye.